आज यो ब्याङ्किङ क्षेत्रले जस्तो ऋण लिएका ऋणीहरूलाई गरेको ज्यादती र उहाँलाई जुन पटक पटक यो आर्थिक रूपमा मात्रै उहाँहरूलाई दबाब होइन कि उहाँहरूलाई मानसिक रूपमा पनि दबाब दिएको, व्यापार व्यवसायहरू घाटा जाँदै गर्दाखेरि नेपालमा कोरोना कालमा महामारी आउँदाखेरिको विषयवस्तुहरूमा पनि उहाँहरूले झन् ऋणको ब्याज चाहिँ बढाएर जुन ऋण लिएका व्यक्तिहरूलाई चाहिँ सडकमा पुर्याउने एउटा रणनीति नै बनाएको भन्ने सम्मको यहाँ विषयवस्तु उठ्यो। र यही विषयवस्तुमा अहिले उहाँहरूलाई यहीँ यो कार्यक्रमको आयोजकको अध्यक्षसँग हामी केही प्रश्नहरू गर्नेछौँ। जस्तो सर्वप्रथम उहाँलाई स्वागत छ हाम्रो।
हजुर, मेरो तर्फबाट पनि हजुरलाई नमस्कार, जम्मै जनतालाई पनि नमस्कार। म नवलपरासी जिल्लाको सह अध्यक्ष हो, अध्यक्षै हो, सह अध्यक्ष होइन अध्यक्ष हो। मेरो नाम अशोक कुमार गुप्ता, नवलपरासी रामगराम 3 पर्ने र मेरो कारोबार पनि व्यापार हो, पेसा हो। म बोल्दा पनि सिङ्गल बोले जस्तो म आफ्नो व्यक्तिगत भन्न पनि चाहेन, त्यस्तो बोल्न पनि।
जस्तो तपाईँ यो जुन शान्तिपूर्ण धरना विरोध तथा धरना कार्यक्रमको चाहिँ यसमा अध्यक्ष सहअध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको छ, अध्यक्षको भनेपछि जस्तो तपाईँलाई मैले सोध्न खोजेको प्रश्न चाहिँ यहाँ सबैजना यसरी आउनु भएको छ, ब्याङ्कबाटै पीडित भएर यो लिलामीको विषयवस्तु छ, यो ऋणीहरूलाई धितोको विषयवस्तु, कालो सूची, यी विषयवस्तुहरूमा जस्तो उहाँहरूको समस्या सबै तपाईँले एकरूपता ल्याउनुहुन्छ, तपाईँले उठाइरहनु भएको छ यो जुन समस्याहरू उहाँहरूको, भने यो ब्याङ्कले अहिले यस्तो अवस्थामा यसरी गर्दै गर्दाखेरि हिजोको दिनमा ब्याङ्कले जुन कारोबारको नीतिहरू, कारोबार गर्ने पोलिसीहरू फरक थियो भने आजको दिनमा यो अहिले तपाईँहरू यहाँ माइती घरमा आउनुको मुख्य आशय नै राज्यले केही सुनवाई गर्छ कि सम्बन्धित निकाय मन्त्रालयले सुनवाई गर्छ कि भन्ने तपाईँहरूको मुख्य आशय नै हो, आशा पनि हो भने अहिलेको तपाईँलाई यो राजनीतिक क्षेत्रमै जोडिन्छ तपाईँको यो आवाजहरू जुन विगतका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायत थुप्रै दलहरूले राज्य सत्ता चलाइरहेको थियो भने अहिले एकलौटी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शासन सत्ता चलाइरहेको छ भने यसमा अब अर्थमन्त्री उहाँकै हुनुहुन्छ, कानुन मन्त्री उहाँकै हुनुहुन्छ, भनेपछि सबै प्रधानमन्त्री उहाँकै हुनुहुन्छ।
अध्यक्ष। हजुर हजुर, आशावादी भएर आएको। हजुर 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 हजुर, जम्मै उहाँ सबै।
यसमा त जोड्नुपर्ने विषयवस्तु त आर्थिक पारदर्शिता, कानुनले जे भन्छ कानुनी प्रक्रियामा, र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले एउटा जिम्मेवारी वहन गरिदियो भने तपाईँहरूलाई न्याय मिल्ने हामीले देखियो।
हजुर हजुर हजुर
तर यसमा अबको यो तीनवटा मन्त्रीहरूको ठुलो भूमिका रहने अवस्था छ।
हजुर।
यसमा तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट शासन सत्ता चलाउँदै गर्दाखेरि अपेक्षा के छ, तपाईँले आशा के गर्नुभएको छ?
अवस्था यस्तो हो नि, हामीले आशा गरेर यहाँ आएको हो है। यहाँ आश के छ भने हामी ऋण तिर्न भनेर आएको हो, तर ब्याङ्कलाई पनि चलमान गर्न, आफू पनि बाँच्नको लागि हामीसँग अहिले केही नभएर कोरोना कालको समयमा त्यो ब्याङ्कले गर्दा हामी फुटपाथमा आइयो। हामी आफ्नो सम्पत्ति ऋण पो लिएको हो, ब्याङ्कलाई दिएको होइन, हामी बेचेको पनि होइन। ब्याङ्कलाई पनि पाल्न भनेर, आफू पनि पाल्न भनेर ब्याङ्कदेखि कारोबार गरेर ऋण लिएर कारोबार गर्न खोजेको र कारोबार गरेको पनि हो। हामी 10-20 वर्ष पहिला पनि हामी त्यसको ब्याज तिरिरहेको थियौँ। किन आज नि कोरोना कालदेखि यता हामी बर्बाद भएको? त्योभन्दा पहिला हाम्रो कारोबार ठिक थियो। देश टाट पल्टिने कालो, देशै अब कालो सूचीमा जान अवस्था त्यस्तो छ। जनता एकदम परेसान छन्, जनतासँग केही आधार छैन, ऋण तिर्ने भन्ने पनि छैन। हामी पनि अहिले पनि हामी हिम्मत व्यापारीहरू जम्मै पीडित भएर जनता यति नेपाल देशको जनता यस्तो आशावादी छ नि, यति मेहनती छ नेपालको जनता भनेपछि ऋण खाएपछि हामी तिर्नुपर्छ, तिर्छौँ पनि भन्ने स्वभाव पनि छ। कोही व्यक्तिसँग नहोला है, त्यसले पनि काम गरेर वातावरण बनाउँछ, सरकारले बनाइदिए पनि त्यो पनि प्रयास गर्छन् तिर्न। तिर्न नसकेको ब्याज एउटा कुरो, तिर्न नसकेको जुन सानो किसानहरू छन् त्यसलाई केही पर्सेन्टसम्म, कति पर्सेन्टसम्म छुट गर्न सकिन्छ कि। अनि त्यसपछि हामीले व्यापार गर्दै गर्दाखेरि के भयो भने कोरोना कालको समयमा हामी ब्याङ्कदेखि ऋण त्योभन्दा पहिला ऋण लिएको व्यापार गर्न भनेर है, त्यो व्यापार गर्न भनेर ऋण लिएको त्यो पैसा ऋण पाउने बित्तिकै हामी त्यहाँ रक्सी खाएर तास जुवा खेलेर हामी खर्च गरेको होइन। हामी गएर त्यहाँ हाम्रो व्यापारी जम्मै देशभरिको व्यापारी व्यापार गर्नको लागि सामान ल्याएर बोकेर ल्याएको हुन्छन् के पैसा पाउने बित्तिकै हामी सामान ल्याएर आफ्नो व्यापार चलमान गर्नको लागि र कारोबार ब्याङ्कलाई पनि पाल्नको लागि हामी गरिरहेको थियौँ। पछि सरकारले के भयो भने सरकारले आएर जनताहरू बाँच्नुपर्छ नेपालको भनेर बाटोमा समेत आउन नदिएर हामी घरभित्र नै बसेर त्यो ब्याङ्कको ब्याज के भन्छन् भन्ने भने घरभित्र बसेर त तिर्नै पर्छ भनेर हामीलाई जुन हाम्रो जस्तो 1 करोडको हामी लियौँ भने ब्याङ्कबाट 1 करोडको ऋण लियौँ, त्यो ऋण हामी गएर व्यापारमा 1 करोडको सामान उठाइयो, त्यो हामीसँग 10-20 हजार 10-20 लाख रुपियाँ चल्ने पुँजी हुन्छ के। हामी त जम्मै ब्याङ्कदेखि सौख लाएर आफ्नो पैसा मात्र हेर्ने भनेर राखेको हुन्न, त्यो त हामी व्यापारमा लगाएको हुन्छ। त्यो व्यापार लगाउने बित्तिकै हाम्रो कोरोना कालको समय 2 वर्षसम्म यो कोरोना काल बारम्बार हुँदाखेरि बन्द गर खोल बन्द गर खोल, ब्याङ्कको ब्याज मात्र लिनको लागि खोल्ने अनि फेरि त्यसपछि बन्द गर्ने। सरकारले पनि हामीलाई हेर्नुपर्ने ठाउँमा त्यो सरकार र ब्याङ्क हो कि कसरी मिलीभगत हो कि के हो, हामीलाई फुटपाथमै ल्याएर हामी नेपालको जनता हो कि होइन, हामीलाई यहाँबाट
यही विषयवस्तु तपाईँलाई जोड्दै गर्दाखेरि अब विगतको विषयवस्तुहरू।